Hello everyone, welcome back to my YouTube channel. म पनि एकदम सन्चै छु, तपाईहरु पनि सबै सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ आजको भिडियो मैले स्टार्ट गरिसकेको छु है साथीहरु। अनि आज चाहिँ कति 1 बजिसकेको छ दिनको हैन। मलाई चाहिँ यस्तो अल्छी लागिरहेछ, घाम पनि लागिरहेछ। म चाहिँ अहिले यो चिलाउनेको फेदमा शीतलमा आएर बसिरहेको छु, लास्टै अल्छी लागिरहेछ। अनि आजको दिन चाहिँ म के गर्छु त हैन, अब लास्टै अल्छी लागिरहेछ हैन। त्यही भएर अब के गर्छु कसो गर्छु भनेर चाहिँ हैन, अब एकदम भिडियोमा बिस्तारै देखाउने कोसिस मेरो हुन्छ हैन। अब स्टे ट्युन, सबैले सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला हैन। अनि मलाई चाहिँ यस्तो यो घाम लाग्ने के परे वेदर भन्दा पनि हुन्छ नि, अब धुम्म तरिकाको हैन, शीतल तरिकाको त्यो वाला वेदर चाहिँ मलाई चाहिँ एकदम सही लाग्छ क्या। जोस जागर पनि एकदम बबाल लाग्छ मलाई। यो घाम लाग्यो भने मलाई लास्टै गिदी लाग्छ क्या, यस्तै छ हैन। अनि मेरो ब्याकग्राउन्डमा झ्याउकिरीहरू झ्याउ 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 गरिरहेछ। अनि एकदम हावा पनि बबाल तरिकाले चलिरहेछ। म चाहिँ हावामा एकदम हावा खाँदै बसिरहेको छु, एकदम शीतल, एकदम चिलमा हैन। योभन्दा अगाडि मैले एक लट सुट्टा पनि मारिसकेर अहिले चिलमा बसिरहेको छु। मामफुली एक्लै बोलेको सुनेर मान्छेहरूले देख्यो भने बौला भन्छ होला, गाह्रो छ। माथितिरबाट मान्छे आउनु सक्छ, मैले हेर्नुपर्ने हुन्छ माथितिर। यस्तै छ, के गर्ने दर्शकबिन। अनि म बसेको ठाउँबाट चाहिँ पारीतिर देख्न सक्नुहुन्छ हैन। म क्यामेरालाई टर्न गरिदिउँ। पारीतिर भ्यू यस्तो छ है। अनि यो तलतिर भइहाल्यो, माथि माथि त बादल लगाइरहेछ। यो बादलले घामलाई झप्प छेकिदियो भने यस्तो बवाल हुन्छ नि। खुसीमा पनि दुखीमा पनि याद आउँछ किन तिम्रो मायालु बनी, मायालु बनी। ल दर्शकबिन है, अनि आज चाहिँ फेरि एकछिनमा मैले पाहुना आउँदैछ मेरोमा है। पाहुना रिसिभ गर्नु जानुपर्नेछ। जति बेला एकछिनमा मलाई फोन आउन सक्छ। फोन आए पछाडि म जे गर्दै गरेको भए पनि म कुद्नु पर्ने हुन्छ। म बाहिरबाट आएको पनि अब 2 महिना ठ्याक्कै भयो है आज चाहिँ। अनि गाउँ बसाइ एकदम बवालै छ हैन, राम्रो छ हैन। अब सुरु सुरुमा आउँदाखेरि पुरा खुट्टाहरू दुखिरहेको हुन्थ्यो, ज्यानहरू दुखिरहेको हुन्थ्यो हैन, यसो काम हान्दाखेरि। अहिले चाहिँ धेरै बानी भइसकेछ, अहिले त्यति साह्रो हुन्न, अहिले त ठिकै छ हैन। अब पहिलादेखि अब हरेक चिज हानिलिएको हैन, अब बिचमा अब 2 वर्ष जति अब बाहिर बसियो नि त हैन। अब त्यो भए पछाडि अलिकति बानी हराएछ, बानी हराएपछि अलिक सुरु सुरुमा अलिक गाह्रो नै हुने रहेछ हैन। अहिले 2 महिना बितिसकेको छ, अहिले चाहिँ एकदम ठिक छ मेरो बडी हैन। अनि मेरो लेगहरूको उयो चाहिँ एकदम लेभलमा आइसकेको छ। अब 3-4 महिना जति हाने पछाडि पहिलाकै लेभलमा आउँछ होइन। अहिले एकदम ठिक छ। अनि यसलाई यहाँनिर हालिदिइसके पछाडि अहिले चाहिँ म घाँस काट्नु आएको छु। अब यस्तो अल्छी लागिरहेछ नि, अब घाँस कसरी हान्ने त। अब एक भारी घाँस हानिसके पछाडि म एकदम रेडी पोजिसनमा बस्नुपर्ने हुन्छ अब होइन। अब कति 2-3 बज्नलाई अब 1-2 घन्टा जति छ, त्यस पछाडि मलाई फोन आउन सक्छ अनि मैले रिसिभ गर्नु जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि मैले घाँस हान्नुपर्ने हुन्छ। डोको यहाँ छ। अब एक भारी लगिसके पछाडि म चिलमा हो। आयो मामफुली खुट्टा दुख्न खोज्छ त हौ। यो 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 ना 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 ना। दुई थुङ्गा सयपत्री सिउरिदिउँ कि म तिम्रो दुई चुल्ठोमा नखस्ने गरी। एक चिम्टी सिन्दुरले दर्श तानिदिउँ कि तिम्रो खाली सिउँदो नमेट्ने गरी। म तिम्रो धेरै आभारी छु, कमसेकम सधैँ नहोस् एकैछिन। तिमी छौ म छु यहाँ, तिमी छैनौ म छैन। ल दर्शकवृन्द, एकछिनमा भेट्नुपर्छ। ल म चाहिँ अब घाँसबाट आएर पनि अब घर लाग्दिसकेँ। घर लागे पछाडि म चाहिँ रिसिभ गर्न जानुपर्ने हुन्छ। मलाई फोन आइसकेको छ, उनीहरू परको बजारमा आइसक्यो अरे। अब म चाहिँ घर पुगे पछाडि उनीहरूलाई रिसिभ गर्न जानुपर्ने हुन्छ होइन। पानी परिरहेछ यार, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा। अहिले चाहिँ मेरो फेभरेट वेदर भएको छ है। पुरा सिमसिम पानी पछाडि हुस्सु लागिरहेछ होइन। यस्तो वेदर चाहिँ मलाई एकदम दामी लाग्छ। अनि पुरा पानी पर्दाखेरि मलाई त्यो पानीमा रुझ्नु पनि एकदम राम्रो लाग्छ। ए खुट्टा दुखिसक्यो। म चाहिँ अहिले घर जाँदैछु अब होइन। घर गइसके पछाडि जानुपर्ने हुन्छ। पाहुनालाई रिसिभ गर्न म एक्साइटेड छु। अब पाहुना चाहिँ को रहेछ भनेर तपाईँहरूलाई सरप्राइज तरिकाको उयो हुनेछ होइन। यहाँबाट एकचोटि फेरि कराउनु पर्ने हुन्छ। यहाँ माथि पनि मेरो फार्म छ, यो फार्ममा मैले मकै लगाएको छु, मकै फेरि हानिदिन्छ। अहिले चाहिँ मेरो सेड्युल भनेको एकदम टाइट छ है होइन। मामफुली यहाँनिर एकछिन फार्ममा हेरेन भने मामफुली हानिदिइहाल्छ। ए मासला बाँदरहरू एकदम तनाव दिइरहेछ। अब 1 मन्थ जति छ, त्यस पछाडि फार्मबाट मकैहरू सबै निकालिन्छ। त्यस पछाडि एकदम म फ्री हुन्छु। त्यस पछाडि मेरो थुप्रै काम छ, त्यो कामहरू मैले हान्नुपर्ने हुन्छ। अहिले चाहिँ मेरो सेड्युल भनेको एकदम टाइट छ।
अनि अगाडिको भ्यू यस्तो छ। अब कतिको कुद्दाखेरि कतिको स्टेबलाइजेसन यो हुन्छ त। अरे ल दर्शकबिन, घर गए पछाडि भेट्थ्यौँ। ल दर्शकबिन, म चाहिँ घर पुग्न लागिसकेँ। अब ग्राउन्ड छेउको ओह्रालो झर्दैछु है। बाटो त खतरा छ नि। यहाँबाट पनि जम्प। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। पसल आउनुभयो मामा? अँ, बिल आइज। दाजु, दाजु कता जानुभयो? ए, It's my guante. आइज गुवाते, आइज बिल्ला। हिँड घर। म त मरिसला भनेको अझैसम्म। हिँड। घरमा म आइपुगिसकेँ। टक्क। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हाम्रोमा पुरै फार्म छ है। प्लान्टहरू, प्लान्ट यो बेबी र मम्मीले बनाउनु भएको। उतापट्टि पनि छ देखाउन, अब अर्कोचोटि म बबाल देखाउँछु है प्लान्ट। आहा। कतिखेर आउनुभएको दाजु? फेरि हानिदिन्छ है बाँदर।
माथितिर कता कता छ पनि।
मकै सकिँदै सक्यो, के गर्नु?
मेरो सक्यो।
त्यहाँ माथिको त बाटो छेउको कुरा हुन्छ, बाटो छेउको मात्रै भएर के गर्नु?
ल दर्शकबिन, मेरो घरमा इन्ट्री भइसकेको छ।
त्यो सेतो सोही सोहीको मकै त बाँध्दै बारी बारी।
नानी कता गयो नानी? नानी?
त्यो बिरालो खेदाउँदै कहाँ चाहिँ कुद्दैछ पनि, आज लड्छ लड्नु चाहिँ। यसले त बिरालो त यति साह्रो खेदो लाउँदैन यो। कतिमा बिरालो खेदो लाउँछ यो पानी।
कता गयो यो? छैन त। यसलाई खोज्नु जानु पर्यो म।
यो त पस्छ।
कता गयो नानी त्यो त?
यता उता कता कुद्दै थियो, झन्
यो कुनचोटि चाहिँ लडेर उसको नाक मुख जोतेर खतम गर्छ होला नि। नानी, के गर्दैछ नानी? हँ? धोतिन। ल, मेरो फार्ममा बाख्राहरू पनि छ। काली, पेटारी, नक्कली, गुवादे। यहाँनिर छ दुईटा गुवादेहरू। यिनीहरू इन्ट्री भएको खासै धेरै दिन भएको छैन, 15-16 दिन हुँदैछ गुवादेहरू।
के दुधिला खाने त? के खाने दुधिला? ठिक छ त अनि। के चकचक गर्दैछ के हो नानी? आफै कपाल काटेर यसले कडा बनाएको छ। ल दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ अकबरे खोर्सानी, अकबरे खोर्सानीहरू छ होइन, एप्पलहरू, यहाँनिर एभोकाडोहरू। यसको मेरो यो फार्म दर्शकबिनहरूलाई अलिकति पछाडि मेरो अर्को भिडियोमा मेरो फार्ममा पुरै भिजिट गराउँछु है त। यता बवाल छ नि, यता पनि अलिक पछाडि टोटली म बोट बोट घुमाएर सब चिज देखाउँदै दर्शकबिनहरूलाई म मेरो फार्ममा भिजिट गराउँछु, होइन त नानी? नानी, नानी, तिमी र म अब तल जानुपर्छ, तल पाहुना आउँदैछ अरे, पाहुना लिन जानुपर्छ। कपाल त अहिले त अब आज आइतबार, त्यही भएर कपाल काटेन, भोलि म कपाल यो सबै काटिदिन्छु, पुरा म मिलाइदिन्छु, सबै बिगाऱ्यो होइन?
मैले त यस्तो चाहिँ।
कस्तो? ए यो ल, कति साह्रो कराएको क्या तिमीहरू। अब दर्शकबिन, मैले यिनीहरूलाई घाँस हालिदिनु पर्ने हुन्छ, दुधेली घाँस। टक्क यहाँनिर चाहिँ भर्याङ किन नराखेको भन्दाखेरि यहाँनिर दुईवटा पाठा छ, लास्टै नक्कली चञ्चलीहरू, तिनीहरू स्वाट्टै यहाँ माथि छिरेर घाँस फाँक हानिदिन्छ। पुरानो कुन चाहिँ हो? पुरानो हालिदिनु। के भयो? हँ? कहाँ? यहाँ? म त उडेर नि हो। पखेटा छ मेरो, पखेटाबाट उड्छु नि म। यहाँ भित्र लुकाउँछु नि। उड्ने बेलामा मात्रै निक्लिन्छ, फेरि ठ्याक्कै ठाउँमा पुगेपछि फेरि अट्टो पस्छ। मेरो बडीभित्र छ पखेटा। छ नि हौ मेरो पखेटा, किन छैन? तिमी त यहाँ माथि आउनु हुँदैन है, बुङ भयो भने त फेरि यहाँबाट त तल कत्रो उयो छ, तिमी आउनु हुँदैन नि फेरि। लु मलाई देखाउ त, अस्ति कहाँ लड्यौ अरे तिमी?
म?
अँ, यहाँ माथि पस्नु खोज्दा।
म यहाँबाट चढेँ, यहाँ यो फुस्काउँदै थिएँ, फेरि यहाँ डुङ्गेर
यहाँ तल झऱ्यो? धन्न।
अनि बाख्राहरूकोमा होइन, यहाँ चाहिँ हिलोमा।
हिलोमा पर्यो? त्यसरी यहाँ त्यही भएर त्यसरी बुङ हुन्छ, तिमी यहाँ माथि त्यसरी पस्नु हुँदैन।
अनि फेरि यहाँ भन्नु, यहाँ यसरी यहाँ यसरी चाहिँ लडेको।
तल झऱ्यो कि झरेन?
म त झरेँ।
तल झऱ्यो?
म त तल झरेको थिइनँ, म होइन।
अँ।
यहाँबाट यहाँ यो फुस्काउँदाखेरि यसले मलाई तानेर यहाँ तल पुगाइदियो।
यहाँ तल? त्यही भएर यहाँ माथि चढ्नु हुँदैन। लु, यो पनि आइपुगेछ। के पो हौ यसको नाम त जहिले भुल्छु म। जेमी, जेनी कि जेमी? ए गुन्डा, आइज यहाँ। जेमी कहाँबाट आयो यो? नगर, नगर।
यो त लक्ष्यहरूको थियो।
लक्ष्यहरूको होइन, माथि बुनु कोमाहरूको यो।
अनि लक्ष्यहरूको चाहिँ ठुलो कि सानो?
लक्ष्यहरूको त ठुलो छ नि, योभन्दा ठुलो छ नि। यो बुनु कोमाहरूको।
यो चाहिँ फेरि मलाई पछ्याउँदै पनि आउँछ।
आउँछ नि, अनि तिमीलाई पछ्याउँछ नि।
यहाँ माथि यसरी चढ्नु हुँदैन है नानी, अबदेखि पछ्याउँदैन तिमीलाई अब।
के चाहिँ गरेको?
हो त्यो तल गएको। यहाँ माथि त्यसरी चढ्नु हुँदैन है अबदेखि, बुङ हुन्छ अस्तिको जस्तै। दुख्यो कि दुखेन?
मैले त दुख्यो, म त दुख्दै थिएँ। अनि फेरि होइन, उयो के थियो, यहाँबाट यहाँ म यहाँ चाहिँ मलाई यहाँबाट तान्ने र यहाँ तल यहाँ पुगाइदियो।
अनि त्यस्तो त हुन्छ त, त्यही भएर लडिन्छ, यहाँनिर आउनु हुँदैन।
भन्दा त फेरि यो तान्दाखेरि जुङ जुङ तानिसकेर भन्दा त तानेर फेरि भन्दा त
बङ्गै तल झऱ्यो। तिमी त यहाँ भेट्दैन, म त यसरी चढ्छु, चढ्नु हुँदैन नि फेरि। ए यसको नाम जेमी।
1 लाख 1 लाख।
ल यहाँनिर आऊ तिमी। अब यहाँ म मेरो फार्ममा मेरो बाख्राहरूलाई म घाँस दिन्छु, तिमी यहाँनिर यसरी पक्ड।
यसरी
यहाँनिर हात नराख है।
किन फेरि बिग्रिन्छ?
अलिक माथिबाट यसरी, यस्तो यस्तो, यहाँबाट यस्तो नै। ल यो हात हटाउनु, यस्तो यहाँनिर हात पऱ्यो भने देखिँदैन। अब म यिनीहरूलाई घाँस दिन्छु। अब तिमी र म तल जानुपर्छ।
पाहुनाहरूकोमा
पाहुना लिनु।
पाहुना लिनु।
आज हाम्रोमा पाहुना आउँदैछ नि त। यता आऊ दुईटा। अलिक माथि उठ।
ल।
ए हो, यिनीहरूले त के बारेर नै।
बाबा उल्टो पट्टि भयो।
अर्कोपट्टि फर्क, अर्को।
कहाँ?
अघिको जस्तो बनाऊ न।
यहाँ।
नथिच है, नथिच। यस्तो बनाऊ न।
यस्तो चाहिँ अनि फेरि यस्तो।
यस्तो सिधा मलाई देखाऊ। अलिक डाउन भयो।
लु।
ए म देखेको छु नि।
आमा बाबा होइन, फेरि अहिले कुकुर पनि देख्दैछु त।
तिमीले डेली धुलो लगाउँछौ हँ? देखिन्छ त नि।
कति चाहिँ ठुलो कुकुर।
म देखिँदैछु?
देख्दैछु म, कुकुर पनि देख्दैछु, सबै देख्दैछु। ए बाबा, यता पनि देख्दैछु।
के उयो गर्दा नगर न कि सबै धुलो लगाएर यसलाई त म पड्काउँछु होला है जेठालाई।
म त बाबा बोल्नु त।
बोलिरहेको छु त।
लु बोल्नु भयो भने म यहाँ फेरि बोल्नु त। लु लु फेरि अँ भन्नुभयो। बाबा, म त दाउरा पनि देख्दैछु त। म त दाउरा पनि देख्दैछु त। रिचा सेन। बाबा त्यहाँ होइन, यसको कहाँबाट अलि लगाउनु पर्छ चार्ज?
चार्ज त्यहाँ छ, लगाउने ठाउँ।
कहाँ छ यो? कहाँ चाहिँ अहिले कहाँ छ चार्ज?
म एकछिनमा देखाउँछु। चार्ज लगाउने ठाउँ।
Welcome mini vlog. हाम्रो गोठ गोठ एकाले ए बाबा, एक सेतो एक कालो एक काले। लु कुकुर। कुकुर।
झर्दैन नि दुई हातले पक्रिनु।
लु दुई हात। सबैलाई अलिक घाँस दिनु त बाबा।
देखिँदैछु म।
ल्याइदिन्छु तपाईँलाई। मैले मेरो हात म कति बिग छु?
तिमी।
यी देख्नुहोस् मेरो बिग साइज। कुकुरको मिनी ब्लग। लु कुकुरको झेन। लु।
टच नगर है।
टच
कुकुरलाई टच नगर है।
टच त। हँ? What happened त देख्छु न त।
ल लु हिँड जाउँ। कहाँबाट आयो जेमी?
जेनी जाना।
छोड न हौ जेमी, आइज माथि जाउँ। जेमी
जाना
जेमी।
जेनी जाना।
यो सबै दुधिलाको झ्याक्रा है म्याम फुली। कति चाहिँ दिएछु त मैले बाख्रालाई दुधिला खाएँ। यहाँ त्यत्तिकै छ, उता त्यत्तिकै छ।
यहाँ पनि देख्न।
दुधिला त लट्सप छ।
यहाँ फेरि कुकुर नि। ओइ, के गर्छ?
ल दर्शकबिन एकछिनमा भेट्नुपर्छ।
कस्तो के बोल्छ।
ल दर्शकबिन, अहिले दाजु र म चाहिँ यहाँ पाहुना लिन जाँदैछौँ।
हामी दाजुभाइ छौँ, आज संजोगमा भेट भयो दाजुभाइको,
कहाँ संजोगमा हुने, तपाईँसँग त अनि भेट भएको भएकै नि, एउटै आँगन भएपछि भेट भएको भएकै नि, तपाईँ पो कता?
संजोगमै पो हो। यस्तै हो काम, यस्तै हो।
बाबा
के भयो?
यहाँ बिस्कुट
पक्रिनु त यो
संजोगमा
लु निक्ल्यो।
एकछिन, यो कुकीलाई दिउँ न थोरै, यो त साह्रो पछि आयो।
एक
ल
ल
संजोगमा अब हुन्छ, तर म त भेट हुन्छ जस्तो भनेर भेट हुन्छ तर म त
अनि एउटै आँगनमा अनि भेट भएन भने त अनि कहाँ त्यस्तो हुन्छ त अनि। म त ढक भइगएँ दाजु।
एउटा आँगन भन्नु मात्रै
हाँ दाजु, म त थोरैले ढक भइगएँ त अनि।
म अघि मेरो घरमा त्यो अघि 2 गिलास खाएको मैले मेरो घरमा।
हामीसँग फेरि नानी पनि छ यहाँनिर, पेङ्गुइन, यता कुकी हाम्रो दाजु, यता म छु कुकी।
पेङ्गुइन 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 यहाँ त भेटेर राम्रो हुन्छ नि, पेङ्गुइन भेटिँदैन अहिले त के भन्नु। ल हिँड ल सँग ल हिँड।
पेङ्गुइन भेट्नु त अन्टार्क्टिका जानुपर्छ नि हौ, अन्टार्क्टिका।
पेङ्गुइन यहाँ त कहाँ भेट्नु, विदेशतिर हुन्छ भेट्ने पेङ्गुइन। यहाँ त पेङ्गुइन भेट्नु भनेको त सपना मात्रै। यहाँ त माछा
बाबा, याङदेखिको गल्ला त होइन, अर्को पछि अलिक सेतो, अर्को पछि अलिक कस्तो।
अँ
विदेशतिर यहाँ त जहिले माछा खाइन्छ, यहाँ त माछाले नाम निशानै छैन माछा के भन्नु। मैले अनलाइनबाट अरू
ए कुकी कुकी कुकी, ए ए कुकी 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 इधर, ए कुकी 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 कुकी।
यहाँ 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 यहाँ
अहिलेको कुकुरहरू त के चाउचाउ बिस्कुट भनेपछि त।
अनि यहाँ त माछा पाउँछ अरू गरेको ऊ ब्याङ्किङ गराउँछ, मसँग फेरि ऊ छैन त ब्याङ्किङ गर्ने मसँग छैन कि त्यही भएर।
कुकी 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 आइज।
आइज यहीँ कतालाई
माम बरु यति साह्रो हन्टिङ गर्दैन होला माम फुली।
घाँस त राम्रो छ यो, शीतलको होला त्यो ऊ होला, साह्रै राम्रो हुन्छ।
फाल्देऊ।
हेलो, यहाँ हौ निर्मला दिदीको घरमा हौ।
निर्मला दिदी बसिरह अहिले झाडु नै राख्ने हुन्छ यहाँ तल अरे के अरे कसो घर अरे त्यसरी घर मुनि अरे।
ए त्यता तल।
सानो त्यो घर सानो गोडी छैन हो तल।
ए हो तल के परे उयो एक नम्बर जाने माथि सिरानमा होइन?
हाम्रो
एक नम्बर सिरानमा होइन?
बस्नु अनि कहाँ
फोन कटिगयो।
आज भाइ
ए कोपा सेवारो।
ए त्यहाँ हाम्रो देवाहरू
हाम्रो भान्जा झन्साल माउली आएको यहाँ बस्छ। नाति
ए देवा सेवा अनि देवा पनि आउनुभयो।
दिदी के गर्दै हुनुहुन्छ?
क्यामेरा बोक्दै
चिन्ने यता छविमाको दाजु
अँ यहाँनिर तल जाँदै गरेको
तल
कहाँ
हाम्रो जुनोहरू लिनु नि होइन, तल जुनोहरू लिनु जाँदै गरेको नि दिदी।
कहाँ आउँदैछ अरे?
खै यहाँ तल कता झार्थ्यो अरे भन्छ। ए कोमा नमस्ते।
कहाँ?
होइन तल यो सेतो साइला कोपाको घरदेखि मुनि। आइस खै रे दाजु, लु आउनु त जाउँ त, यहाँ तल पो अरे।
ल्याउनु गएको नानी पनि
अँ जाने दिदी, फेरि अहिले
कहाँ आइसक्यो? यहाँ तल गाडीबाट
यहाँ यता तल पो छोड्दैछ। म त यहाँनिर निरु दिदीको घर छेउमा भनेको।
आइस
कताबाट आएको? यताबाट आएकोले त तलै त छोड्छ।
कसले एन्जलले लिएर आयो कि?
अँ
ए
एन्जलहरूले त छोडे तलै हो, तल एक नम्बरमा छोड्यो होला त्यसो भए।
एक नम्बर होइन, यहाँ तल सेते साइला कोपाको घरदेखि मुनि त्यो बाटोमा भन्थ्यो।
ए तल पो त्यो तल त घुस्ने गाडीमा पो
ऊ यहाँ तल हो।
त्यता त बाटो मुनि
लु बस्दै गर्नुहोस् है सबैजना।
पैसा राखेको दिएको त्यही अलिअलि होला।
बाबा, यो के हो?
ट्याङ्की ट्याङ्की
पैसा त्यस्तै हो नि।
विदेश
ट्याङ्की हो, ट्याङ्की
ट्याङ्की ट्याङ्की ट्याङ्की
यहाँ के?
ट्याङ्की हो यो।
पानी आउने पैसा छैन तेरो भरले अलिअलि
बाबा, ऊ त्यो तल पनि अलिक आउँछ होइन, ऊ तल पनि ट्र्याक्टर आउँछ त।
अँ अँ आउँछ नि हो नि।
पैसा यहाँ
लु हिँड। बाटो चाहिँ कहाँनिर चाहिँ बिग्रेको छ? बाटो चाहिँ कहाँ बिग्रेको छ?
यताबाट त्यो उयो पहिला त्यो बाटो काटेको छैन हो त्यहाँ।
अँ
अनि यहाँ पर त्यो चौरीदेखि उता त्यो भले मात्रै अलिअलि गरेको
ए उयो पर उकालोमा। ए
भएन, त्यो तल तल टर्निङ छैन हाम्रो यहाँ कोठा गर्ने त्यो चौरी मुनतिर
यता तल त्यो मुजी चौतारा मुनि त्यो माथि
अलिक माथि
सामान बोक्ने पो लिएर आऊ है भनेको खाने
त्यो भलले गरेको
सामान अनि यो के अनि हातैमा लाने?
अस्ति अनि त्यहाँ माथिदेखि त्यता झर्दाखेरि कम बिजोग भयो हो।
बोजू अगाडि जाने।
अगाडि बिरामी मान्छे त चाहिँ पारो भएर याङ
सबै किनेको लास्टमा हाम्रो तुम्बा
कति रुपियाँ दिनु?
1600 ल्याउनु।
कसरी?
मल्टिप्लगको पैसा कसले तिरेको छ?
यहाँ आधी आधा छोड्नु भएको छ के?
ए साँच्ची त्यो उयो के पो भन्छ उयोको पनि टिस्यु पेपरको।
के को? ए यस्तै नै जाँदाखेरि किनेको होइन दुईवटाको 1500-1600 लौ न ल वापस।
को नानी? हँ को
अनि खुल्ला छैन त
मसँग पनि छैन नि।
भाइ भन न, के को मुहाङ भाइ? यता आउनु,
सामान बोक्ने त
यो त कति पो परेको
यता आउनु नानी।
थियो, खुल्ला छैन। 100 रुपियाँ छैन,
भाइ छैन हौ 100 रुपियाँ।
मसँग छ 100 रुपियाँ
त्यही 100 रुपियाँ त
फोन आयो तपाईँ। कस्तो मैले त माथि भनेर नि ल ल भने।
अहिले त्यही भएर लास्टमा जाउँ न माथिसम्म भनेको। ल त
ए ल ल ल
तुम्बा।
लु यता नजानु है, यहाँ गाडीले लाग्छ। ऊ भाइले बोलाउँदैछ तिमीलाई, हजुर भन न।
चिनेन मम्मीलाई चिनेन।
यता आउनु नानी, नानी यता आउनु यता। ऊ उता मम्मी भएकोमा फ्यु।
कस्तो मेरो चप्पल पनि ल्यायो भन्नु पऱ्यो अनि।
अँ अब जान्छ यी। अबोइ
ए म
यत्रो सामान केमा बोक्दो अब हेर्छु म।
कुन चाहिँ
राई
खोइ
यो चाहिँ के हो यो ठुलो चाहिँ?
म
हो त लुगाइमा नमस्ते गर, सेवा गर।
के भएर खै तुम्हालाई के भएर खै तुम्हालाई
छैन छैन भन्नु छैन नमस्ते गर।
लो जाउँ।
कसरी बोक्दा थाहा छैन।
यो त बिर्सिसकेको।
ल दर्शकबिन, हामीहरू फाइनली यहाँनिर
त्यो भिडियो नआयो।
भेट पनि भइसकेको छ। यहाँ सामानहरू देख्न सक्नुहुन्छ लथरङ्गै।
अनि यो चाहिँ किन अनि यो नरिवल ऊ चाहिँ किन यहाँ बाँच्छ र यहाँ नरिवल यस्तो हुन्छ र नरिवल?
यतातिर पनि मामा धेरै पछाडि भेट भयो त हौ तपाईँसँग पनि।
ए दाजु
बाँदर खेदाउँदै हुनुहुन्छ है क्या?
छोरा हो र मेरो छोरा। अनि किन फोनमा नबोलेको मम्मीसँग?
ओहो नानी, ए नानी, यो त के हो,
आँखा पाक्पा भेटेर।
हो नरिवल यस्तो बाँच्छ,
यसको आँखा बिग्रियो कि?
हजुर।
सुपारी बाँच्छ यतिर सुपारी
कसको छोरी हो र? किन नबोलेको मम्मीसँग फोनमा?
पऱ्यो भने यहाँ हाम्रो यस्तो हाम्रो
अनि
इस लु जु।
किन अनि बाबाको फोनमा नबोलेको हौ मम्मीसँग?
रोप्नु लागि मात्रै मैले पनि पहिला त रोप्दा रोपेँ तर मऱ्यो।
ल दर्शकबिन, अब
हाम्रो
कहाँबाट आउँदै गरेको?
हजुर
कहाँबाट आउँदै गरेको?
अम्मा
ए हामी त माथि घरैबाट झर्दै गरेको, यहाँ बुहारीहरू चाहिँ तल झरेको थिए र।
माथिदेखि आएको नि बुहारी चाहिँ हामी दुई
ए,
के
तल माइती
तल जानुभएको थियो?
नानी अब त्यही बोकेर हिँड तिमी।
सक्छौ तिमी बोक्नु? टेबल चाहिँ पर ममा छोडो, भोलि मात्रै ल्याइदिन्छु।
सक्छ नि, तर यतातिर हुँदैन होला नि सुपारी त खास त हाम्रोपट्टि चाहिँ।
होइन, यो खासै हुँदैन हौ सुपारी यतातिर।
हौ छोरी,
होइन तलतिर हुन्छ तर यहाँ त होइन, मैले पनि पहिल्यै रोपेको।
तपाईँ पनि पुरा ड्युटीमा हुनुहुन्छ कि क्या?
बाँदरले झुक्काइहाल्छ क्या, अनि
दाजु
मेरो पनि त्यस्तै छ हौ
बाटै बाटै हिँड्नुपर्छ,
दाजु यसो गर्नु,
माथितिर।
हुनु पनि
बाँदर मार्नु भने चाहिँ इन्फर्म गर्नुहोस्, बरु त्यसको तरकारी फरासराई बरु कति चाहिन्छ यसो ऊ
ल्याएर अनि
मरमसला लाउनु
भन्नु।
मार्नै हुँदैन अरे त्यसो भनेको छ।
यहाँ अघि नै उयो लगाएछ।
अनि पक्रेर जिम्मा पो दिनुपर्ने त पर त्यो उसलाई,
कसलाई?
आशिका तामाङलाई।
अस्ति तपाईँलाई आतालाई भेट्न चाटेर मार्ने म उसको बरु के हो उसको तरकारी पकाइ खान्छु बरु यो।
त्यही नै भन्नु आँटो भनेको त। ल है,
हुनु त होला है, तिमीलाई चाहिँ त्यो आशिका तामाङले जिम्मा दियो भने जेठाले।
ल दर्शकबिन, अब घर गए पछाडि भेट्नुपर्छ। ल दर्शकबिन, म चाहिँ एक लट माथि सामान पुऱ्याएर नि फेरि तल आउँदैछु। यहाँनिर छ नि हौ महाराज महारानीहरू।
तिमी भिडियो लगाइहाल्थ्यौ है।
लु हिँड,
बाबा यताबाट
तिमीले कुट्यौ भने यसलाई
जाउँ ल जाउँ।
बाबा
देखेँ त हौ मैले। उसँग जाउँ ल, ढिलो भयो। सबै मेरो फोहोरै फोहोर लाग्यो।
मेरो भ्लग हेरेको छैन तिमीले? मेरो
जाउँ के
भिडियो हेरेन भने तिमीले हेरेन।
हेरेँ के हेरेँ
धेरै यसरी भोइस ओभर गर्नुपर्छ। तिमीले आउँदैन भन्दैछौ।
होइन होला। मैले देखेँ त, नानी यता हो। नानी नानी लु फ्यु। अब चाहिँ हामी चल्ते हान्नुपर्ने हुन्छ। 5 पनि बजिसकेको छ।
तिमी बोक्ने त्यो कुली कुली बाल्ने
म त यो भन्न यो
ए हो, बोक्ने सक्छौ बोक्नु?
सक्दैन तिमी। खोइ जेब्रामा पनि उयो लगाउ त। हेर नि बिन्दास छ मान्छेहरू।
तिम्रो छोरा
हेलो,
तिम्रो यहाँ यसमा लगाउ न।
यो जेब्रामा झोला के परे चेन लगाउ न।
अब उठाउ जल्दी, सक्छौ भने उठाएर देखाऊ। तिमी उसको बाउ भने उठाएर देखाऊ। छोरा बाउ भने यस्तो कपडा, छोरा त्यस्तो। तिमीहरू दुईजनामा मान्छेमा म टिक्नु भनिन्छ। यस्तो यस्तो मान्छेहरू मेरो छोरा र बुढा हुँदैन छ्या।
नानीलाई उठाउ त।
बुढी चाहिँ यति राम्री, साला बुढाहरू चाहिँ यस्तो चाहिँ कसरी हुनु के?
के हामी ह्यान्सी होइन र?
छ्या छ्या छ्या, भिखारी जस्तै छ। बुढी चाहिँ कति राम्री राम्री, हामी मलाई छोरा चाहिँ अनि छोरी हामी थोरै निलै निलै छाड्दै आएको हामीहरू, पहेँलो फित्तै निकाल्दै आएको।
उठाउ न हौ नानीलाई, यो साह्रै गल्यो जस्तो छ। नानी तिमी लु हिँड त, ढिलो हिँड्छ। खै यो
अनि मैले त केही त ल्याइन, बियर किनिदिन्छु चारवटा मसिना खालको,
पर्दैन बियर, कसलाई बियर?
घरमा बाउ खान्छ।
मलाई देऊ न त्यो पैसा।
कहाँ
यहाँ बोकिदिएको छु त तिम्रो मैले पङ्खा,
यो चाहिँ म
देख्नुहोस् ल।
यो बोकिदेऊ लु तिमी नानी बोक।
आऊ छोरी, आऊ छोरी, आऊ मेरो छोरी, पातानी छोरीलाई कसले
बोक न, त्यो हिँड्दैन कि।
म त घलेको छु, मलाई नि बोक।
म भरे बोक्छु तिमीलाई।
तिमी त मसँग बोल्दै बोल्दै म त रिसाएको छु नि फेरि। आऊ छोरी आऊ।
ढाडमा बोक न हौ, ए ढिलो भयो कि।
यसको हात खाली देखेर मरे म। मेरो लुगा फोहोर होस् भनेर त यसो गर भनेको।
मम्मी।
हजुर।
यो नानीहरू
नानीहरू आउँछ तिम्रो घरमा? मौलीमा? मौलीबाट आइसक्यो नानीहरू।
ल दर्शकवृन्द, अब हामी चाहिँ घर जाँदैछौँ। एक लट चप्पल मैले अघि माथि त्यो बकेटमा हालेर लगिदिइसकेको छु।
मैले चप्पल लगाएको छुइनँ, भिडियो बनाऊ। मान्छे
यस्तोमा हिल लाएर हिँड्ने।
मान्छेले यहाँ पुरा त बुढीलाई किन्दैन रहेछ चप्पल भन्छ।
अनि कति
तिमी बोक्नु सक्छौ कुर्सी कि म बोक्नु? ए हो।
हामी चाहिँ घर प्रस्थान हुँदैछौँ सपरिवार।
कहाँ चाहिँ
दिनुहोस् लु।
रोड चाहिँ कता हो?
लु हिँड रोड। अलि अप्ठ्यारो बाटो, राम्रो बाटोमा दिन्छु तिमीलाई कुर्सी ल।
हिँड न यता यता, यो सानो बाटो यता माथि हिँड न, उता उता। अघि आएको बाटो थाहा छैन यो।
बाबाले राम्रो बाटो हेर्दै हिँड्नु भनेको थियो अरे त, होइन छोरा?
ल दर्शकवृन्द, एकछिन भेट्नुपर्छ हामी।
यसरी।